दशैंको मुखमा उपभोक्ताहरू खर्च घटाउन जोड गरिरहेका छन्। चाडबाडको मौकामा व्यापार बढाउन जोड गरिरहेका व्यवसाय पनि दशैं नलागेको बताइरहेका छन्। व्यवसायीहरूको भनाइ मान्ने हो भने अहिले उद्योग, व्यापारी, उपभोक्ता कसैसँग पनि आफूलाई आवश्यक खर्च गर्ने समेत पैसा छैन। यसको दोषी को हो भन्ने बारे सरकार, केन्द्रीय बैंक, उद्योग, व्यवसाय र वित्तीय क्षेत्रको फरक फरक तर्क छन्। पछिल्लो दिनमा कर्जाको ब्याज दरको वृद्धि भएको विरोधमा देशभरका उद्योग वाणिज्य संघ तथा उद्योग संघहरू आन्दोलनमा पनि छन्। यसै विषयमा सोमबार काठमाडौँ उद्योग वाणिज्य संघले मंगलबार आयोजना गरेको बैंक तथा वित्तीय समस्या र समाधान विषय अन्तर्क्रियामा उद्योग, व्यवसाय र बैंकहरूले सामूहिक रूपमा छलफल गरे। तर उनीहरूले आफूलाई पीडितका रूपमा मात्रै दर्शाए, समस्याको दोष अरूमाथि लगाएर पन्छिए। मुख्य गरी दशैंको मुखमा बढेको ब्याज दरले उद्योगी व्यवसायी पिटोलिएका छन्। यही बेलामा व्यापार व्यवसायमा आएको मन्दीले उनीहरूलाई अर्को समस्यामा पारेको छ। दशैंको मुखमा हामी यति बेला अन्तर्क्रिया गरेर बसेका छौँ। वर्षभरिको व्यापार दशैंको एक महिनामा गर्नुपर्ने बेला हामी यस्तो हालतमा छौँ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले भने, मेरो व्यावसायिक इतिहासमा यति ठूलो मन्दीको अवस्था कहिल्यै थिएन।